म टेकराज ढोकाया। यतिखेर म चाहिँ
हेलो नमस्ते सबैजनालाई, टेकराज ढोकिया अफिसियल युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ सुर्खेतदेखि कालीकोट जाने क्रममा यो कर्णाली राजमार्गमा देखिएको र यो कर्णाली राजमार्गको अवस्था कस्तो रहेछ त भनेर मैले यो भिडियोमा यहाँहरू मार्फत यहाँहरूलाई देखाउने छु।
हो गया पुरै।
म चाहिँ अहिले दैलेख जिल्ला र कालीकोट जिल्लाको सिमाना ठ्याक्क दैखोलीमा छु। दैखोलामा म अहिले जाममा परेर होइन, एक घन्टाको जाममा परेर अनि मैले यहाँको अवस्था के रहेछ त भनेर बुझ्नलाई म अगाडि आएर यो रोडको अवस्था हेर्दाखेरि चाहिँ यो रोड चाहिँ कटिङ भइरहेको रहेछ है। अनि तपाईँहरू सुर्खेतदेखि आएको गाडीहरू र कालीकोटदेखि आएको गाडीहरूको चाहिँ एकदमै जाममा परेको छ।
यस्तो हेर्नुहोस् है बाटोको अवस्था चाहिँ।
एक घन्टाको जाममा छु म है, जाममा परेर आवत जावत गर्ने ठप्प भइरहेको छ। यो हेर्नुहोस् है, यो चाहिँ ठ्याक्क दैखोलीको सिमानामा हो, दैलेख र कालीकोट जिल्लाको सिमानामा जेसिबीले चाहिँ डोजरहरू काटिरहेको बाटो बनाइरहेको रहेछ। अनि चाहिँ एक घन्टा जाममा पर्दाखेरि चाहिँ मैले यहाँको यो भिडियोहरू, यहाँको अपडेटहरू यहाँहरू मार्फत देखाएको छु भिडियोमा। एकदमै गाह्रो छ है कर्णाली राजमार्ग, वर्षौँ बितिसक्यो कर्णालीको राजमार्गको अवस्था उस्तै छ। सरकार फेरिए, मन्त्री फेरिए है, तर चाहिँ बाटोको अवस्था र जनताको अवस्था कहिले पनि फेरिएन। अनि तपाईँ हेर्नुहोस् है, यो हेर्नुहोस् पुरा दुईवटा जेसिबी लागेर बाटो बनाइरहेको छ। अब एक घन्टाको जाममा फसेर चाहिँ मान्छेहरूलाई अब गन्तव्य पुग्न कठिनाइ भइरहेको छ, समयमा पुग्न चाहिँ। अनि जुन हजुरले देखिराख्नु भएको छ नि, यो गाडीहरू चाहिँ हाम्रो कालीकोटदेखि सुर्खेत जाने गाडीहरू हो। ट्रकहरू छ, आइसहरू छ, जिपहरू छ, सबै छ है। अनि चाहिँ एम्बुलेन्स पनि आइरहेको छ, तर चाहिँ एम्बुलेन्सले जाने बाटो पाएको छैन। यति गाह्रो छ हेर्नुहोस् कर्णालीमा यात्रा गर्न एकदमै कठिन छ। कर्णालीमा नाममा चाहिँ कर्णाली राजमार्ग भनेर नामाकरण गरिएको छ, तर चाहिँ यो बाटो हेर्ने हो भने एकदमै खतम छ, कसलाई भन्नु है। जुन हजुर तलतिर देखिराख्नु भएको छ नि, यो दृश्य चाहिँ कर्णाली नदीको हो। अनि यो यहाँको यो वन जङ्गल एकदम सुन्दर छ, तर के गर्ने यहाँको यो बाटोले गर्दाखेरि मान्छे एकदमै शास्ति भोग्नु परेको छ। हेर्नुहोस् गाडी यसरी जाम परिरहेको छ। कालीकोट मान्मादेखि, जुम्लादेखि आएको गाडीहरू, मुगुदेखि आएको गाडीहरू सबै जाममा छ यता। झन्डै एक घन्टा भइसक्यो जाममा फसेको, कतिखेर ऊ हुने हो थाहा छैन। त्यो भएर मैले चाहिँ यहाँ एकछिन यो जामकोमा यो एक घन्टा वेट गर्दाखेरि चाहिँ मैले यहाँको यो भिडियोहरू बनाएको। तलतिर बग्ने चाहिँ कर्णाली नदी हो। कर्णाली नदीको उतापट्टि चाहिँ सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला पर्छ, यतापट्टि दैलेख र कालीकोट जिल्ला हो। यो चाहिँ ठ्याक्कै हाम्रो कालीकोट जिल्लाको दैखोली भन्ने ठाउँमा हो यो गाडी जाम भएको। हेर्नुहोस् यति राम्रो, यति सुन्दर छ नि यहाँको दृश्यहरू, यहाँको यो वातावरणहरू हेर्नुहोस्। तलतिर चाहिँ कर्णाली नदी, माथितिर कर्णाली राजमार्ग, तर नाम चाहिँ एकदम सुन्दर छ, ठाउँ पनि सुन्दरै छ, तर के गर्ने बाटोको अवस्था हेर्दाखेरि चाहिँ एकदमै दुःख लागेर आउँछ है। कर्णालीले कैयौँ मन्त्री बनायो, कैयौँ सांसद बनायो, तर चाहिँ कर्णालीको जनताको अगाडि हिँडिसकेको होइन। यो अब दैलेखको जाम खुलेर चाहिँ अब हामी एकछिन त्यहाँ अब रेस्ट गरेर अनि अब हामी अगाडि हिँड्यौँ। अगाडि चाहिँ अब हामी हुलुम्म सिरीघाट पुग्छौँ होइन।
तिर म चाहिँ कर्णालीको कालीकोट जिल्ला स्थित घुम्नु बजारमा छु। उनीहरूले चाहिँ भिडियो हामीले अलिकति मिस गऱ्यौँ। यतातिर यो चाहिँ खैसर नगरपालिका। तपाईँको हेर्नुहोस्, यो चट्टान चट्टानले बनेको ठाउँ छ यो। हेर्नु होला है, क्या चट्टान छ यो चाहिँ। यो माथितिर देखिने चाहिँ यो पछाडि चाहिँ यहाँ गाडीहरू आउँछ। हेर्नु, यहाँ कर्णाली राजमार्गको आइआइबी बस्छ है।